नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई प्रिय तपाईँ मेष राशि भएका महानुभावहरू, देवगुरु वृहस्पति परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा यी यस्ता विषयवस्तुहरूमा चमत्कारी परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि धन सम्पत्ति, जग्गा जमिन, वैदेशिक सम्बन्धीको यात्रा, शिक्षा, सवारी साधन, सन्तान सम्बन्धी विषयवस्तुमा तपाईँको लागि वृहस्पति ग्रह परम उच्च राशिमा गोचर गर्दै गर्दाखेरि तपाईँको लागि यी विषयवस्तुमा तपाईँले चमत्कारी परिवर्तनहरू पाउनुहुनेछ। यही 2083 सालको जेठ महिनाको 18 गतेबाट देवगुरु वृहस्पति मिथुन राशिबाट बिदा लिएर परम उच्च राशिमा कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि शक्तिशाली राजयोग तपाईँ मेष राशिको लागि बनिँदैछ। जुन राजयोग हो बिरलै मात्रामा पर्न सक्ने योग तपाईँ मेष राशिको लागि केन्द्रमा त्यो पनि हंस नामक राजयोग तपाईँको लागि बनिँदैछ। जुन हंस नामक राजयोगले तपाईँको लागि के कस्ता खालका चमत्कारी परिवर्तनहरू पाउनुहुनेछ त्यसको शीर्षक त मैले तपाईँलाई यहाँ राखिसकेको छु। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल जोडिनको लागि यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने एक सब्सक्राइब तपाईँले अनिवार्य रूपबाट गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोलाई जति सक्दो भन्दा सक्दो सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यो अपेक्षाको माझबाट कार्यक्रमको दैलो उगार्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि हो मेष राशि। भनिन्छ नि बिहानले दिनको सङ्केत गर्दछ भनिन्छ यहाँको लागि। त्यस्तो एउटा चमत्कारी परिवर्तन, त्यस्तो एउटा चमत्कारी रिजल्ट तपाईँ मेष राशिले पाउँदै गर्नुहुनेछ। देवगुरु वृहस्पति भनेको जीवनमा हेर्नु पर्दाखेरि सम्पूर्ण प्रकारको अन्धकार रूपी संसारबाट उज्यालो रूपी एउटा मार्गमा लाने, जुन देवगुरु बृहस्पतिले जीवनलाई शोभायमान बनाउने, जीवनमा विद्या बुद्धि विवेकहरूको चेतनाको स्तरहरू तपाईँलाई बढाउन सक्ने यो महत्त्वपूर्ण कारक ग्रह हो। ग्रह बृहस्पतिले लिने गर्दछ। वृहस्पति ग्रह भनेको एउटा अज्ञानताको संसारबाट एउटा ज्ञान मार्गको संसारमा लाने हो। हुन त वृहस्पति ग्रह तपाईँ मेष राशिको लागि उच्च कोटिको राजयोग यहाँलाई बन्न जाँदैछ। त्यो जुन राजयोगले तपाईँको लागि मैले यहाँ लेखेको धन सम्पत्तिका विषयवस्तुमा भनिन्छ नि, त्यस्तो एउटा भाग्यशाली राशि हो मेष राशि। मेष राशिले यी कुराहरू भनिरहँदाखेरि साढे साती छ कतिपय गुरुहरूले भनिरहनुहुन्छ, तर तपाईँले त यहाँको लागि त धन सम्पत्ति भाग्य चम्किने उच्च प्रकारको राजयोगको कुरा गर्नुभएको छ भन्ने लाग्न सक्छ। हो, साढे साती रहे तापनि तपाईँको लागि त्यो साढे सातीलाई पनि न्यून गर्ने, त्यो साढे साती पनि तपाईँले जीवनमा एउटा प्रगतिको शिखर चुम्न सक्ने योग तपाईँलाई देवगुरु बृहस्पतिले बनाउँदैछ। वृहस्पति ग्रह भनेको पुण्य पारमिताको कारक ग्रह हो। यो जन्म मात्रै नभइकन जन्म जन्मान्तरको जुन पुरुषार्थको फलहरू वृहस्पति ग्रहबाट मिल्ने हो। वृहस्पति ग्रह यहाँको लागि हेर्नुपर्दा मेष राशिको लागि एउटा नवौँ स्थानको स्वामी हो, जुन चतुर्थ स्थानमा आएर परम उच्च भएर बसेको छ। यहाँको लागि अर्को यो 12औं स्थानको मालिक हो र जुन स्थानबाट वैदेशिक सम्बन्धी वा इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू तपाईँ मेष राशिको लागि हेरिन्छ। त्यसैले धन सम्पत्तिका विषयवस्तुमा हेर्नुपर्दा त वृहस्पति ग्रह धन सम्पत्ति त्यो एउटा पराक्रमसँग जोडिएको कारक ग्रह भएको हुनाले तपाईँलाई गएर अपार धन सम्पत्तिका कृपाहरू बृहस्पतिले 2083 साल यहाँको जीवनमा अवश्य पनि प्राप्त हुनेवाला नै छ। त्यसैले तपाईँ लामो समयदेखि गर्न खोजिरहेको काम कार्यहरू रोकिरहेको छ, जुन काम कार्यहरूले पूर्णता पाएको छैन, तपाईँ गन्तव्यको शिखरमा तपाईँ पुग्नु भएको छ भने तपाईँको लागि 2083 सालले त्यस्तो एउटा गन्तव्यको शिखरमा तपाईँलाई अवश्य पनि पुर्याउनेवाला छ। त्यस्तो सफलताहरू तपाईँले प्राप्त गर्नुहुनेछ, जुन कुराहरू लामो समयदेखि तपाईँले जीवनको एउटा त्यो 12-13 वर्ष पछाडिकै जीवनमा तपाईँले जोड्न नसकेको धन सम्पत्तिहरू तपाईँले यो 2083 सालमा तपाईँले अवश्य पनि जोड्न सक्नुहुनेछ। त्यसैले 13-14 वर्ष पछाडि आएको तपाईँको लागि सबैभन्दा बढी यो शक्तिशाली राजयोग हो। त्यसैले यहाँको लागि यो समय परिस्थिति तपाईँको लागि धन सम्पत्ति त जोड्नुहुन्छ भने अनि यो चौथो स्थान भनेको सुख सुविधाको स्थान हो क्या यहाँको लागि हेर्नु पर्दाखेरि। त्यसैले तपाईँ जीवनको लागि 2083 साल जग्गा किन्न चाहनुहुन्छ, त्यो किन्न सक्ने लेभलमा तपाईँले पुर्याउन सक्छ क्या तपाईँको लागि। तपाईँ जीवनमा एउटा सुख दुःख सङ्घर्ष मेहनत भन्ने कुराहरू तपाईँले गर्दै अगाडि बढ्नु भएको छ। ती सबै प्रकारका परिस्थितिहरूबाट तपाईँले जीवनमा अब त केही न केही हदसम्म एउटा बस्ने एउटा आफू आजको लागि होइन भोलि भविष्यसम्मको लागि एउटा बस्ने आवासहरू मिलोस् भन्ने चाहना तपाईँले राखिरहनु भएको छ भने अवश्य पनि तपाईँले ती चाहनाहरू पुरा गर्न सक्ने खालको लेभलमा तपाईँलाई 2083 साल ग्रह गोचरले अवश्य पनि पुर्याउँदैछ। त्यसैले मेष राशि भएका महानुभावलाई 2083 साल जग्गा जमिन जोडिन सक्ने योग हो। मेष राशिको लागि अर्को महत्त्वपूर्ण, तपाईँ जग्गा जमिन त जोडिसक्नु भएको छ, घर बनाउन चाहनुहुन्छ भने घर बनाउन सक्ने यो लेभलमा तपाईँलाई पुर्याउँछ। घर बनाउने होइन, तपाईँले किन्न चाहनुहुन्छ भने किन्न सक्ने लेभलमा तपाईँलाई पुर्याउँदैछ। तपाईँको माताको जन्म दिने जुन आमाकै माध्यमबाट तपाईँको जीवनमा भाग्योदयको ढोकाहरू खोलिनेवाला छ। आमाको वचनलाई तपाईँले सिरोपर गरेर आत्मसात गरेर तपाईँ अगाडि बढ्दाखेरि जीवनको एउटा रूपरेखा तपाईँको बदलिन सक्ने कृपाहरू तपाईँको जीवनमा प्राप्त हुँदैछन् 2083 साल। त्यो मानेमा तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण तरिकाले चमत्कारी परिवर्तनहरू छ तपाईँले यी कुराहरूमा पनि। अर्को कुरा हेर्न चाहन्छु, वृहस्पति ग्रहले 12औं स्थानको मालिक सुख स्थानमा बसेको छ। बृहस्पतिको पूर्ण नवौं चौको दृष्टि 12औं स्थानमा रहेको हुनाले र अर्को नवौं स्थानको मालिक सुख हाउसमा परम उच्च रहेको हुनाले वृहस्पति ग्रहले हेर्नुपर्दा वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँ अहिलेको परिस्थितिमा स्वदेशमा गर्न सक्ने आधारहरू, परिस्थितिहरू, भावी लक्ष्यका योजनाहरू कुनै पनि केही कुराहरू देख्नु भएको छैन भने तपाईँ विदेश अगाडि बढ्न चाहनुहुन्छ भने यहाँको लागि यसले विदेशका ढोकाहरू तपाईँलाई खोलिनेवाला छन् र तपाईँ विदेशतिर जान सक्ने खालको योगमा तपाईँलाई पुर्याउँदैछ। त्यो मानेमा उत्कृष्ट योग छ। त्यसैले तपाईँ भिसाको पर्खाइमा रहनुहुन्छ वा तपाईँ भिसा एप्लाई गर्दै गर्नुहुन्छ भने तपाईँलाई भिसाहरू लाग्न सक्ने चान्सेस छ। महत्त्वपूर्ण प्रकारका शक्तिशाली देशहरूमै तपाईँको जुन 2083 साल मेष राशिको लागि यात्राको अवस्था तपाईँलाई बनाउँदैछ, जुन योगले तपाईँलाई विदेश सम्बन्धीको ढोकाहरू खोलिनेवाला छ। विदेशतिर तपाईँ रहनुहुन्छ तर जागिर खानु भएको छैन भने जागिर खान सक्ने योग तपाईँलाई बनाउँदैछ र त्यो जागिरमा भने जस्तो वातावरणहरू तपाईँलाई प्राप्त हुनेवाला छ। स्वदेशमै रहनुहुन्छ भने तपाईँले जागिर खानु भएको छैन भने जागिरको आधारहरू तपाईँलाई गएर प्रशस्त तरिकाले खोलिन जान सक्छ। त्यसैले यो वृहस्पति ग्रहले हेर्नु पर्दाखेरि तपाईँको लागि विदेशतिरै रहनु भएको छ, तपाईँ यदि पिआरतिर एप्लाई गर्नुपर्ने छ र तपाईँ पिआर पाउनु भएको छैन भने पिआरको जुन अवस्थाहरू तपाईँले प्रयास गर्दै अगाडि बढ्नु भएको छ भने त्यो पिआरसम्म तपाईँलाई पुर्याउन सक्ने खालको योगहरू तपाईँलाई बनिँदैछन् तपाईँ मेष राशिको लागि। मेष राशि भएका महानुभावहरू वृहस्पति ग्रहले यहाँलाई तपाईँ विदेशतिर रहनुहुन्थ्यो तर तपाईँ विदेशबाट तपाईँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेस गर्नुहुन्छ, चाहे तपाईँ स्वदेशमा भए पनि तपाईँ चाहे विदेशमा भए पनि इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू गर्नुहुन्छ भने तपाईँ मेष राशिको लागि यो मानेमा पनि सबैभन्दा बढी सफलताहरू तपाईँ मेष राशिले प्राप्त गर्नुहुनेछ। त्यसैले सबैभन्दा उत्कृष्ट प्रकारको योगहरू तपाईँ मेष राशिको लागि बनेको छ। वृहस्पति ग्रहले हेर्नु पर्दाखेरि तपाईँलाई अर्को कुराहरू के हेरिन्छ भन्दाखेरि वृहस्पति ग्रह भनेको यो एउटा शिक्षा सम्बन्धीको कारक ग्रह हो, जुन चेतनाको स्तरको कारक ग्रह हो, जुन ज्ञानको कारक ग्रह हो। बृहस्पतिलाई शिक्षासँग जोडिएको हुनाले तपाईँ यदि यो 2083 साल कुनै पनि महत्त्वपूर्ण प्रकारको तपाईँ प्रतिस्पर्धाहरूमा सहभागी गर्दै गर्नुहुन्छ भने प्रतिस्पर्धालाई तपाईँले जुन पनि हराएर तपाईँ विजय प्राप्त गर्न सक्ने त्यो ठाउँमा तपाईँ पुग्दै गर्नुहुन्छ। चाहे तपाईँ कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ भने त्यो परीक्षाबाट पनि तपाईँ सफलता प्राप्त गर्ने, तपाईँ सफलताको शिखरतिर चुम्न सक्ने योग तपाईँलाई यो 2083 सालले बनाउँदैछ। त्यसैले 2083 सालमा महत्त्वपूर्ण परीक्षाहरू तपाईँ दिने सोचमा हुनुहुन्छ भने प्लिज तपाईँले 2083 साललाई नै छनौट गर्नुहोस्। 83 साल तपाईँको जीवनको एउटा आमूल प्रकारको अथवा तपाईँको जीवनको एउटा काँचुले नै परिवर्तन गर्न सक्ने यो वर्षको रूपबाट तपाईँ मेष राशिलाई रहनेवाला छन्। त्यसैले शिक्षा क्षेत्रमा तपाईँले गएर प्रमोसन पाउने, तपाईँ शिक्षण पेसामा रहनुहुन्छ भने अझ माथिल्लो लेभलमा पुग्ने, शिक्षा क्षेत्रलाई अझ अगाडि बढाउन चाहनुहुन्छ भने अझ माथिल्लो लेभलमा बढ्ने, तपाईँ ल सेक्टरमा रहनुहुन्छ भने सफलता प्राप्त गर्ने, IT सेक्टरमा रहनुहुन्छ भने सफलता प्राप्त गर्ने, वा अरू कुनै तपाईँ तत्त प्रकारका विषयवस्तुहरूको क्षेत्रतिर तपाईँको अध्ययन छन् भने तपाईँलाई राम्रै बनाउन सक्ने खालको लेभलमा तपाईँलाई पुर्याउन सक्ने योगमा तपाईँलाई बनाउँदैछ। त्यहाँ तपाईँ जुनसुकै प्रकार चाहे तपाईँ व्यापार गर्नुहोस्, चाहे तपाईँ सरकारी उच्च होद्दामा बस्नुहोस्, चाहे तपाईँ विदेशमा जानुहोस्, चाहे तपाईँ खेत बजारको खेतीबारीको किसानी काम गर्नुहुन्छ, तपाईँलाई उच्च प्रकारको योगमा तपाईँ वृहस्पति ग्रहले तपाईँलाई सम्मानजनकको वातावरण बनाउँदैछ। हुन त वृहस्पति ग्रह कलियुगमा सबसे एउटा महत्त्वपूर्ण प्रकारको कारक ग्रह मध्येको एउटा ग्रह हो। जुन कारक ग्रह उच्च वा सोग्री भएर यसको दशा मात्रै पाइयो भने जीवन त नसोचेको लेभलमा प्रगति गर्न सक्ने योग बन्छ। वृहस्पति ग्रह त्यस्तो एउटा सुख हाउसमा गएर उच्च भएर बसेको छ, जुनले वृहस्पति ग्रह भन्ने बित्तिकै विभिन्न प्रकारको हात्ती घोडा, पुरातन हिसाबमा त हात्ती घोडा चढ्छ भनिन्छ, तर अहिले हात्ती घोडैको व्यवस्थाहरू नभए पनि त्यसलाई आधुनिक जीवन मोडर्न जीवनमा हेर्नुपर्दाखेरि सवारी साधनहरू, ती सवारी साधनहरूको तपाईँले किन्न सक्ने योगमा हुनुहुन्छ। तपाईँ किन्न सक्ने माहौलहरू खोजिरहनु भएको छ, कहिले किन्ने के गर्ने भनेर भन्नुभएको छ भने प्लिज तपाईँको लागि जेठ महिनाको 18 गतेबाट उता तपाईँको लागि सवारी साधनहरू पनि जोडिन सक्ने योग, त्यो जुन भौतिक सुख सुविधाको कुराहरू जीवनको लागि विलासिता आलिसान जीवनहरू जिउनको लागि त्यसले महत्त्वपूर्ण प्रकारको योगहरू बनाउँदैछ। तपाईँलाई विदेशतिरै रहनुहुन्थ्यो, तपाईँ यो सवारी साधन लिएपछि भने जस्तो जागिर पाउने, काम कार्य गर्न सक्ने यी सबै प्रकारको वातावरण बन्दैछन्। चाहे स्वदेशमा भए पनि तपाईँलाई सवारी साधनहरू प्राप्त हुँदैछन्। सबैलाई सवारी साधन नहुन सक्लान्, मेरो सवारी साधन हुनु भन्नुभएको थियो तर भएन भन्ने लाग्न सक्छ। तपाईँ जीवनको लागि 10,000को जागिर खानुहुन्थ्यो, 15,000तिरको एउटा ठाउँमा तपाईँ पुग्दै गर्नुहुनेछ। तपाईँको आम्दानीको रेसियो हुन्छ नि, त्यो तपाईँले जीवनको बिताइरहेको सुख सुविधाका जीवनका एउटा शैली हुन्छ नि, त्यो प्रणाली हुन्छ नि, त्यो केही न केही हदसम्म तपाईँलाई अवश्य पनि यसले वृद्धि बनाउनेवाला छ, जुनले तपाईँलाई गएर सवारी साधनहरू विविध प्रकारका विषयवस्तुमा तपाईँले राम्रो खालकोहरू पाउने गर्नुहुनेछ। र वृहस्पति ग्रह भनेको त यहाँको लागि गएर कुल देवता सम्बन्धीको, कुल देवताको पनि तपाईँ महत्त्वपूर्ण प्रकारका आशीर्वादहरू प्राप्त गरेर 2083 साल तपाईँले अवश्य पनि सफलताहरू प्राप्त गर्नुहुनेछ। हुन त वृहस्पति ग्रहलाई सन्तान सुखको योग पनि हेरिन्छ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, सन्तानको मामिलामा तपाईँ लामो समयदेखि प्रयास गर्नुभएको थियो, सन्तान सुखको योगहरू बनिरहेको छैन, सन्तान प्राप्तिका योगहरू भइरहेको छैन भने तपाईँलाई सन्तान प्राप्ति योगहरू हुन सक्ने वर्षको रूपबाट 2083 साल लिन सकिन्छ। अब सन्तानभन्दा पनि अगाडि तपाईँको विवाह नै भएको छैन भने तपाईँ विवाहमा जोडिन चाहनुहुन्छ भने यसले विवाह बन्धनमा जोडिन सक्ने योग छ। स्त्री भएका स्त्री अथवा लेडिजहरूको लागि त यो वृहस्पति ग्रह उच्च रहनु भनेको तपाईँको लागि विवाह भएन विवाह हुने योग हो। श्रीमान वा पतिबाट तपाईँले भरपुर मात्रामा माया र ममताको एउटा त्यो प्रतीकको बिम्बको रूपबाट तपाईँलाई लिन सक्ने कारक ग्रह हो यो, जुन कुराले तपाईँलाई अपार सफलताहरू प्राप्त गराउँदछ। वृहस्पति ग्रह भनेको तपाईँको जीवनको लागि आफ्नो मात्रै भएन श्रीमानको पनि उन्नति प्रगति गराउन सक्ने योग हो। तपाईँ स्त्री भएका महानुभावलाई, पुरुष भएका महानुभावहरूको लागि त, जेन्ट्सहरूको लागि त अझ यसले विवेक र चेतनाको स्तरहरू बढाउने योग हो। त्यसैले यो वर्ष तपाईँको लागि महत्त्वपूर्ण प्रकारका काम कार्यहरू सम्पन्न हुन्छन्, जहाँ शुभ कार्यहरू, जहाँ माङ्गलिक कार्यहरू, शुभ कर्महरूको सँग तपाईँ 2083 साल धेरै हदसम्ममा पारिवारिक रूपबाट तपाईँ जोडिन सक्ने, जान सक्ने खालको माहौलहरू तपाईँलाई बन्दछन् वृहस्पति ग्रहले। वृहस्पति ग्रहले यदि हेर्नु पर्दाखेरि अघि नै भनिसकेँ, सन्तान सुख पाउने हो। चाहे तपाईँले सन्तान सम्बन्धीको प्राप्तिका योगहरू होस्, चाहे तपाईँ सन्तानको कमाइ खान सक्ने लेभलमा पनि तपाईँ पुग्नुहुनेछ।
तपाईँ मेष राशि भएका महानुभाव, मेरो सन्तानले त केही कामै गर्दै गरेनन्, कहिल्यै केही गर्दैनन्, म भने जस्तो पीडा पनि बुझ्दैनन्, अथवा धन सम्पत्ति कहिले कमाउने कहिले गर्ने सुख दिने, यी भन्ने कुराहरू आधारहरू छन् भने सन्तानले अब केही गर्छन् कि भन्ने एउटा आधारहरू त्यस्तो खालको प्रतिबिम्बको रूपबाट अगाडि बढाउँछन्, जुन तपाईँको जीवनको लागि गर्व गर्न लायकको वातावरण तपाईँ मेष राशिको लागि अवश्य पनि बन्दैछ। त्यसैले सन्तान सुखको योग छ, सन्तानको प्रगति देख्न सक्ने वर्ष तपाईँ मेष राशिको लागि बनिरहेको हुनाले मेष राशि भएका प्रिय महानुभावहरू 2083 साल वृहस्पति ग्रह परम उच्च राशिमा प्रवेश गरेर त्यो पनि उच्च कोटिको राजयोगहरू प्राप्त गर्दै गर्दाखेरि तपाईँले अपार सफलताहरू तपाईँले यी कुराहरूमा प्राप्त गर्नुहुनेछ नै हो। तपाईँले वृहस्पति ग्रह उच्च रहँदाखेरि 2083 साल कस्तो खालको सफलता प्राप्त पाउनुहुनेछ त भन्दाखेरि तपाईँले बोलेका कुराहरू तर्कहरू पनि जेन्युन हुनसक्छ होइन, अरूले भन्दा अलिकति गएर सान्दर्भिक तर्कहरू दिनुहुनेछ। अरूले त्यही भाषालाई त्यही दृष्टिकोणलाई कुनै एउटा विषयवस्तुलाई कुनै घटनाक्रमलाई फरक तरिकाले निहालिरहेका छन् भने तपाईँले त्यही घटनालाई अझ अर्को ढङ्गबाट अलिकति त्यो चेतनाको स्तर तरिकाबाट त्यसलाई ज्ञानको दृष्टिकोणबाट तपाईँले शब्द प्रहारहरू गर्नुहुन्छ नि, त्यो शब्द प्रहार नै जुन एउटा चेतनाको दियो बढेर दियो जस्तो प्रकारको बिम्बको रूपबाट तपाईँले व्यक्त गर्नुहुनेछ, जुन कुराहरू तपाईँलाई मात्रै नभइकन समाजको लागि पनि हितकर हुनेछ। तपाईँ यस 2083 साल महत्त्वपूर्ण प्रकारको शक्तिशाली कुनै पनि महत्त्वपूर्ण पद प्रतिष्ठाहरूमा तपाईँ अवश्य पनि पुग्न सक्ने योगहरू तपाईँ मेष राशिको लागि बनिरहेको परिस्थिति छ। तपाईँको जन्मपत्रिकामा वृहस्पति ग्रह उच्च राशिमा छ कि अर्थात् तपाईँको 4 अङ्कमा छ कि तपाईँको 9 अङ्कमा छ कि वा तपाईँको 12 अङ्कमा छ कि कुनमा छ, प्लिज त्यो भने तपाईँले कमेन्ट गर्नुहोला। तर तपाईँको लग्न पत्रिका हेर्दाखेरि मेष राशि मेष लग्न भने 4 अङ्कमा 9 अङ्कमा वृहस्पति छ भने उच्च कोटिको राजयोग पाउनुहुनेछ। त्यसै तपाईँको कुन लग्न छ त, कर्कट लग्न हो अथवा कर्कट लग्नमा मेष राशिको लागि कर्कट लग्न छ भने वृहस्पति ग्रह परम उच्च राजयोग पाउनुहुनेछ। त्यसै गरी यहाँको लागि गएर तुला लग्न हो र तपाईँको राशि मेष हो भने तपाईँ दशौँ स्थानमा वृहस्पति ग्रहको यो फल पाउनुहुनेछ। त्यही भएर बृहस्पतिको फल भनेको योले हंसा नामक राजयोगले भनेको एकदम धेरै शक्तिशाली फल दिनु, तपाईँको जीवनमा बनिरहेका अनेकौँ प्रकारका दुर्गतिहरूलाई, अनेकौँ प्रकारका कष्टकर जीवनको लाइफहरूलाई तपाईँले गएर यसलाई पनि छुट्टै ढङ्गबाट लान सक्ने योग र जीवनलाई अझ सुख सुविधा आनन्द अमाइन चयनबाट लान सक्ने परिस्थिति तपाईँ मेष राशिको लागि बनिरहेको हुँदाखेरि मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको जन्मपत्रिका चिना टिप्पण देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। यो सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। तपाईँ हाम्रो च्यानलमा नयाँ पनि हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई यो भिडियोलाई हेर्नको लागि आगामी दिनमा यस्तै यस्तै कुराहरू आओस् भन्न हौसला दिनको लागि प्लिज एक सब्सक्राइब अनिवार्य रूपबाट गरिदिनुहोस्। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला र एक लाइक पनि गरिदिनु होला, धेरैभन्दा धेरै माझमा सेयर पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।